भारतको सुरक्षाकर्मी कति रहेछ नेपालभित्र ल बताउँ? उपत्यकामा मात्रै 3500 सुरक्षाकर्मी क्रियाशील छन्। अनि हिन्दुत्व चाहिने मतलब के हो भने तपाईँको 84% हुँदाहुँदै सेकुलर कन्ट्री गराउनु पाइन्छ? गुठीका जग्गाहरू कब्जा गरिरहेछन्, बाँडेर खाइरहेछन्, मन्दिरहरू भत्काइरहेछन्, मन्दिरहरूमा चाहिँ पाठपूजा बन्द भइरहेको छ। त्यो हिन्दुत्वमाथि चाहिँ नि ऊ होइन, आक्रमण होइन? स्वदेशीले आफ्नो धर्म बचाउन नपाउने, मेरो धर्म हो म संरक्षण गर्छु भन्न नपाउने, संविधान कुरा छोडिदिनुहोस् न।
राजन लिङ्देनको अभिव्यक्ति हेर्नु भएन, भाग्न तयार हुनुहोस् तपाईँ। पछि प्रधानमन्त्रीले संसदबाट जवाफ पनि दिनुभयो नि, हामी बुढो भइसक्यौँ भाग्न पर्दैन भनेर उहाँले जवाफ दिनुभयो नि राजन लिङ्देनको अभिव्यक्ति।
त्यो त सबभन्दा पहिले त्यो बुढो भएको छन्, सबभन्दा पहिले बुढाहरू भएको छन्।
अब राजावादीहरूको लोकप्रियता के हुन्छ त? जेठ 15 गते वारपार भनेर दाबी गरिरहेका छन्, अनिश्चितकालीन आन्दोलन घोषणा गरे,
होइन, वारपार होइन, जेठ 15 गतेदेखि कन्टिन्यू आन्दोलन हुन्छ भने हो।
अनिश्चितकालीन राज संस्था पुनर्स्थापना नभएसँग भनेपछि त वारपारै भयो नि,
त्यो त गर्नु, त्यो त गर्नै पर्छ। नेपाल राख्नको लागि राजा ल्याऊ है, त्यति हो मेरो भनाइ। रविन्द्रले गएर बन्दुक लिएर गएर ड्याङ ड्याङ ठोक्यो हो त तपाईँ भन्नुहुन्छ त उक्सन त बन्दुक कसले समातेको छ त?
उक्सायो नि त आन्दोलनकारीलाई।
मान्छेको कसको हात, कसको बन्दुकबाट मऱ्यो? राज्यको बन्दुकबाट मऱ्यो कि ऊ मतलब के भनेदेखि आन्दोलनकारीको बन्दुकद्वारा मऱ्यो? उहाँ महाराज धिराज हुने भनेको आगोमा हाम फाल्नु हो यो देशमा। तर रवि लामिछाने सहकारी ठग चाहिँ होइन। रविलाई जुन किसिमको एउटा राज्यबाट मतलब के प्रतिशोधको ऊ लिएको छ, त्यसमा सबै सदस्य सांसदहरू एक भएर लाग्नुपर्छ।
दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत अगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब अहिले यति बेला जेठ 15 को चर्चा भइरहेको छ। राज संस्था पक्षधरहरू जेठ 15 गते वारपार गर्ने भनिरहेका छन्, त्यो दाबी गरिरहेका छन्। यता गणतन्त्र पक्षधरहरू चाहिँ शीर्ष नेताहरूबाटै यस्तो अभिव्यक्ति आइरहेको छ कि त्यो जेठ 15 गते राजावादी सलबलाउन खोज्यो भने निस्तेज पारौँ भनेर प्रचण्डले त वाइसिएललाई निर्देशनै दिइसक्नुभयो होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै भन्नुभयो जेठ 15 कहिले आउँदैन भनेर। यतिखेर राजावादी र गणतन्त्रवादी बिच एक किसिमको चाहिँ आरोप प्रत्यारोपको श्रृङ्खला पनि अगाडि बढिरहेको छ। जेठ 15 गते वारपार गर्ने भनेर राजावादीहरूले भनिरहँदाखेरि यतिखेर राजालाई नजरबन्दको कुरा चाहिँ यसपटक पनि उठेको छ। यसभन्दा अगाडि फागुन 25 गते जुन कार्यक्रम भयो, फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा जुन किसिमको सन्देश आएर साथ दिनको लागि आह्वान गरिसकेपछि त्यो नजरबन्दको कुरा उठेको थियो। बिचमा चैत 15 गते जुन किसिमको घटना घट्यो, तिनकुनेमा राजावादीहरूको प्रदर्शन हिंसात्मक भन्दाखेरि त्यतिखेर पनि नजरबन्द गर्ने, पक्राउ गर्ने कुरा उठिरहँदाखेरि यतिखेर नगरकोट बसेर जुन किसिमले राजावादीहरूलाई निर्देशन दिए अथवा चाहिँ जेठ 15 गते वारपारको कार्यक्रम गर्ने भनेर यो सबै डिजाइन चाहिँ नगरकोटमा बन्यो, राजाले त्यो किसिमको डिजाइन बनाएर फेरि नजरबन्द गर्नुपर्छ भन्ने कुराहरू चाहिँ एक किसिमले अहिले चलिरहेको छ नि। यो पटक पटक यो नजरबन्दको कुरा आइरहनु र यतिखेर राजावादीहरू वारपारको रणनीतिमा अगाडि बढ्नुले के सङ्केत गर्छ सर?
होइन, अब त्यो त नजरबन्द नभएसम्म नजरबन्दको विषयमा कुरा उठ्नु राम्रो होइन। कसैले उठायो होला, अब के फाइदाको लागि उठायो कि बढी
तर मिडिया ट्रायल हुन्छ नि त नेपालमा त।
मिडिया ट्रायल हुन्छ। त्यसैले अब त्यो मिडियाले पनि सोचे सम्झेर मात्रै चाहिँ मतलब के भने त्यो प्रसारण गर्नुपर्ने, बुझ्दै नबुझी प्रसारण एउटाले गरिसकेपछि हो क्यारे भन्ने एकदम हुइया, यो स्यालको हुइया जस्तो भयो, ल अन्तमा होइन रहेछ त्यो थाहा भयो। त नजरबन्दको चाहिँ अहिले सवालै उठेको छैन, किनभने सरकारले केही बोलेकै छैन। नजरबन्द के कारणले गर्ने?
सांसदहरूले त पटक पटक आवाज उठाइरहेका छन् नि पक्राउ गर्नुपर्छ भनेर।
अनि त ठिक छ, त पक्राउ गर्नलाई त कानुनको रित पुर्याएर पक्राउ गर्नु पऱ्यो नि, होइन? पाकेट मारेलाई पक्राउ गर्न पनि उसले पाकेट मारेको दसी प्रमाणसहित मिलाएर गर्नुपर्छ। चोरलाई गर्दा पनि गर्नुपर्छ, डकैतलाई गर्दा पनि गर्नु। पक्राउ भने त यस्तै सजिलो छैन नि, मन लाग्यो गरिदियो, मन लाग्यो छोडिदियो, त्यो त होइन नि। कुनै पनि व्यक्तिलाई कसैको व्यक्तित्वमाथि हमला गरेर पक्राउ गरिन्छ भने त्यसको कानुनको पूर्ण रूपमा पालना गरेको हुनुपर्छ। कानुनअनुसार पक्रिन मिल्दैन भने होइन, कानुनअनुसार पक्रिन मिल्छ, तर कानुनको रित पुऱ्याउनु पऱ्यो कि। अब रित के पुऱ्याउने भन्दाखेरि उहाँले महाराज धिराजले भन्नु न, म त महाराज धिराजै भन्छु या पूर्व सुर्व भन्नुहुन्छ तपाईँहरू त, महाराज धिराजले के गल्ती गर्नुभएको छ?
जेठ 15 गतेको कार्यक्रमको तयारी सँगसँगै चैत 15 गतेको कार्यक्रममा चाहिँ माइक्रो म्यानेजमेन्ट गरेको आरोप।
पहिलो त्यो माइक्रो म्यानेजमेन्ट भनेको कसले भन्छ? यो माइक्रो म्यानेजमेन्ट हो कि फुल म्यानेजमेन्ट हो कि अब त्यो म्यानेजमेन्ट मतलब को पनि मतलब के भने क्राइटेरिया छ त। अब उनी बोल्दै नबोले मान्छेले के को चाहिँ नि म्यानेजमेन्टको कुरा गर्ने,
फागुन 7 गते बोलिसक्नुभयो त, जनताले मलाई साथ दिनुहोस्, आउनुहोस् अब।
के बोल्नु भएको थियो? चैत्र 15 गते सब साथ दिनुहोस् त, त्यो साथ दिनुहोस् त जहिले पनि हुनसक्छ। चैत्र 15 गते भनेको छ अरे उहाँ, क्या गजब। 7 दिनलाई त अर्को चैत्रको 15 गते पनि हुन्छ, अब आउने जेठको 15 गते पनि हुन्छ, असारको 15 गते पनि हुन्छ।
तर जेठ 15 गते जुन कार्यक्रम घोषणा गरिएको छ नि,
त्यो त उहाँले गरे होइन नि त, महाराजले गरे होइन नि।
त निर्देशन त त्यहीँबाट भएको होइन।
होइन, त्यो एउटा कुरो हेर्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भने नि, कोही मान्छेले आगोमा हाम फाल्न निर्देशन गर्छ, उहाँ महाराज धिराज हुने भनेको आगोमा हाम फाल्नु हो यो देशमा।
कसले गरिरहेको, कसले चलाइरहेको छ त? सुरक्षा पन्तले भने जस्तै ज्ञानेन्द्र शाह यतिखेर प्रयोगका पात्र बनेका हुन्?
प्रयोगको पात्र नै होइन, उहाँलाई कसैले छुएकै छैन, उहाँ प्रयोगको पात्र होइन।
कसले प्रयोग गरिरहेको छ?
यी तपाईँहरू जस्तो मिडियाले प्रयोग गरेछ, अरू कसैले गरेको छैन। उहाँलाई हुने इच्छै छैन। यो आगोको मुस्लोमा किन जाने बाबा? यस्तो मतलब के भने अहिले नागरिकको
तर नगरकोटमा योजना चाहिँ के योजना बन्यो त?
होइन, नगरकोटमा घुम्नु जानुभएको सुन होइन, नगरकोट जानुभयो, घुम्नु जानुभएको छ, अलि मतलब गर्मी छ यहाँ, त्यहाँ शीतल हावा छ होइन, गएर चाहिँ बस्दा त
लामो समय 19 दिनको बसाइ पृथ्वीपथ अँगाल्नु भयो र अब पृथ्वीनारायण शाहले पनि नुवाकोटबाट उपत्यका विजयको लागि त्यो किसिमको काम गर्नुभएको थियो। यतिखेर पनि ज्ञानेन्द्र शाहबाट चाहिँ त्यही किसिमको विजय प्राप्त गर्ने चाहिँ त्यो महत्त्वाकांक्षा पलायो भन्छन् नि।
अब त्यो पनि होला। नगरकोटको ऐतिहासिक भूमिका के पनि छ भने तपाईँले भनिहाल्नुभयो। नगरकोटको ऐतिहासिक भूमिका चाहिँ के छ भने सबभन्दा पहिले तपाईँको यो के अरे उपत्यका हमला गर्न नुवाकोट बस्दै उहाँ आएर चाहिँ मतलब नगरकोट आएर बस्नु, फेरि नगरकोटमा आएर बसेर सबै प्लान गरेर अनि त्यसपछि तपाईँको फेरि फर्केर चाहिँ नि जयप्रकाशलाई अपदस्थ गरे काठमाडौँमा, फेरि नगरकोट गएर अनि भक्तपुर कब्जा गरे। काठमाडौँबाट डाइरेक्ट चाहिँ मतलब के भने भक्तपुर गए होइन, नगरकोट उक्लिकन नगरकोटबाट झर्या हो। त्यो त नगरकोटको एउटा विशेष एउटा सामरिक महत्त्व छ, किनभने त्यो ठाउँमा उभिसकेपछि सबै कुरो देखिन्छ उपत्यकाको होइन, पानी परिरहेको देखिन्छ, घाम लागिरहेको देखिन्छ, उज्यालो पनि देखिन्छ, बत्ती बलिरहेको देखिन्छ, कहाँ कहाँ मान्छे बस्ती छ, के छ, राँको लिएर को घुमिरहेको छ, त्यो सबै देखिन्छ कि त्यहाँबाट। त्यो सामरिक महत्त्वको दृष्टिकोणले नगरकोट चाहिँ नि हाम्रो उपत्यकाको महत्त्वपूर्ण ठाउँ हो। यो नगरकोट र चन्द्रगिरी यो दुईवटा ठाउँ अलिक महत्त्वपूर्ण छ। त्यसैले
त्यही ठाउँ रोजे राजाले,
त्यो ठाउँमा त एउटा होटल थियो, सोल्टी होटल, अब त्यहाँ गएर बस्ने सुविधा छ, राम्रो छ, सबै परिवार गएर बस्नु भएको छ उहाँ, के भयो र त्यो त।
जग्गा पनि रहेछ, जग्गा पनि अवलोकन गर्नुभयो मण्डन देउपुरमा होइन।
त्यो पनि होला, त्यो पनि मैले अलिअलि सुनेको थिएँ कि कृषिको लागि भन्ने सुनेको छु, त्यो हिमानी ट्रस्टले हो, उहाँले होइन। अरू सबै कुरो उहाँले गरे हुँदैन कि, हिमानी ट्रस्ट बेग्लै हो,
तर योजना त बन्यो नि होइन नगरकोटबाट। राजावादीहरू यतिखेर एकदम उत्तेजित छन्।
योजना बन्या होइन राजा होइन, केही मान्छेले भेटे भन्ने मैले सुनेको छु होइन, केही मान्छेले भेटे भन्ने सुनेको छु।
कमल थापाले 3 वर्षपछि भेटेछन् राजालाई,
अब ठिकै छ, अब हामीले भेटेकै छैनौँ त, उहाँले भेट्नुभयो, ठिकै छ, राम्रो छ।
तपाईँको पालो आएन।
म किन आउने, म मतलब के भने त्यो होचपोचमा हिँड्ने मान्छे पनि होइन, कुनै सङ्गठित रूपमा हिँडेको पनि छैन म। म त एउटा आफ्नै सिद्धान्त र एउटा प्रिन्सिपल लिएर के हिँडेको छु भने नेपाल राख्नको लागि राजा ल्याऊ है, त्यति हो मेरो भनाइ, अरू केही छैन। राजा राजतन्त्र ल्याऊ, प्रधानमन्त्री म हुने त्यो भनेको छैन मैले, मलाई हुने इच्छा।
अनि यतिका गतिविधि गर्दाखेरि अनि नजरबन्द गर्न सक्दैन त सरकारले? त्यो सम्भावना छैन?
नजरबन्द गर्ने दुई तरिका छ, एउटा कानुन रूपमा नजरबन्द गर्ने, कानुनको चाहिँ नि मतलब दफा खोलेर फलानु फलानु ठाउँमा तपाईँले गरेको काम यस्तो भएको हुनाले यो कारबाही गर्दै छौँ हामी, त्यस कारण हाललाई नजरबन्द गरेका छौँ, तपाईँलाई बाहिर जान दिँदैनौँ भनेर एउटा सूचना दिएपछि नजरबन्द हुन्छ।
त्यो त सांसदहरूले पनि भनिरहेका छन् नि, यो गतिविधि रोक्न पर्यो राजाको भनेर।
ठिक छ त, एउटा नजरबन्द तरिका यो। अर्को नजरबन्द गर्ने तरिका के छ भने तपाईँलाई सुरक्षाको थ्रेट भयो, त्यसलाई हामी सुरक्षा दिन्छौँ, तपाईँलाई चाहिँ नि घरबाट बाहिर निस्किन हामी निषेध बन्द गर्छौँ, निषेध गर्छौँ भन्दाखेरि बन्देज हुन्छ। त्यो कारबाही त होइन फेरि सुरक्षाको दृष्टिकोणले कुरा त्यस्तो छ कि। अब यो प्रजातान्त्रिक देशमा कानुनी राज्यमा कानुनद्वारा देखिनु पऱ्यो कि यो नजरबन्द गर्दा मान्छेलाई समात्दा। अहिले हेर्नुहोस् अब उसलाई के अरे रविन्द्र मिश्रहरूलाई र
दुर्गा प्रसाईहरूको त 5 दिन म्याद थपियो हिजोबाट।
दुर्गा प्रसाई, दुर्गा प्रसाईको त यता तपाईँको के अरे सिआइबीले हेरिरहेको छ, ब्याङ्कको सम्बन्धी है।
ब्याङ्क
अब रविन्द्र मिश्रलाई चाहिँ 15 गतेको मात्रै गरेको छ, 15 गते केही भएकै छैन।
15 गते भएन, करोडौँको क्षति भएन, मानवीय क्षति भएन दुईजनाको।
त्यो भयो त दुईजना मान्छे मऱ्यो, मानवीय क्षति भयो, त्यसपछि मान्छे कोही चाहिँ अहिले अस्पतालमा पनि छन्। तर त्यो के रविन्द्रले गएर बन्दुक लिएर गएर ड्याङ ड्याङ ठोक्यो हो त तपाईँ भन्नुहुन्छ?
अनि उक्सायो नि त आन्दोलनकारीलाई।
त उक्सन त बन्दुक कसले समातेको छ त? मान्छेको कसको हात कसको बन्दुकबाट मऱ्यो? राज्यको बन्दुकबाट मऱ्यो कि ऊ मतलब के भनेदेखि आन्दोलनकारीको बन्दुकद्वारा मऱ्यो? त्यो छुट्याउनु पऱ्यो नि, भोलि अदालतले त्यो छुट्याउँछ नि, बुझ्नु भएन? मान्छे त मऱ्यो, टियर ग्यास मतलब आन्दोलनकारीले छोडे कि राज्यको तर्फबाट छुट्यो?
रविन्द्र मिश्र त प्रतिशोध साधियो म माथि भनिरहेका छन्,
हो, एकदम प्रतिशोध छ रविन्द्रमाथि, प्रतिशोध छ। राजनीतिक चाहिँ मतलब के भने त्यो स्टन्टबाजी भएको छ, उहाँलाई दबाउन खोजिएको छ, उहाँको चाहिँ मनोबल घटाउन खोजिएको छ, त्यो चाहिँ हुनु भएन।
तर सँगै पक्राउ परेका धवल चाहिँ किन बाहिर छन् यतिखेर?
अब धवल किन बाहिर छन् भन्ने कुरा त अब त्यही त अचम्म लाग्छ त। सँगैसँगै समातिएको, एकै खेप समातिएको धवललाई छोड्ने उहाँलाई नछोड्ने कारण के? धवललाई चाहिँ एउटा कज के दियो भने उहाँ चाहिँ मतलब के भने पेसेन्ट हुनुहुन्थ्यो,
क्यान्सर पीडित
क्यान्सर पीडित, त त्यही पनि यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ नि। ऊ हाम्रो सेडाईलाई छोडियो,
दुर्गा प्रसाई पनि त क्यान्सरसँग जुझिरहेका व्यक्ति हुन् होइन?
त्यो त क्यान्सरसँग दुर्गा प्रसाईको बारेमा त अदालत आदेश दिएको छ, उपचार नरोक्नु भनेर आदेश दिएको छ।
अदालतले आदेश दिएको छ उपचार नरोक्नु भनेर।
त्यस कारणले यो छुट्छ के, सबै छुट्छ, यो
दुर्गा प्रसाई पनि छुट्छन् त।
दुर्गा प्रसाई छुट्छन्। अब यो त रवि लामिछानेलाई जबरजस्ती हाल्यो भने बेग्लै कुरा हो है, रविलाई जबरजस्ती नै हाल्यो
आयो सञ्चार माध्यममा आइरहेका छन् नि, फेक रिपोर्ट पुलिसले बनायो भनेर
हो, त्यही त आइरहेछ। जे भए पनि मतलब के हो भने रवि लामिछानेको बारेमा मैले अब त्यति बोलेको कुरा तपाईँहरूलाई थाहा छैन छ, तर रवि लामिछाने सहकारी ठग चाहिँ होइन है, यति मैले जानेको छु। उनी पैसा हिनामिना गरे हो, सहकारी रकम
रकम अपचलन गरे, तर उनी सहकारी ठग होइन।
ठग होइन। सहकारी ठग त जीबी राई समेत अरू जो सहकारीमा सम्बन्धित व्यक्ति ती हुन्, त्यस्तो हुन्छ कि। ठग भने त पैसा मासिया हुनु पऱ्यो नि, यसै ठगी हुन्छ। कसैले राखेको पैसा मासिया हुनु पऱ्यो अनि ठगी हुन्छ। त उनले त त्यो मासेको पैसा अनि अपचलन गरे हो। त्यस कारणले जीबी राईलाई समात्नुपर्छ जसरी हुन्छ, रेड कर्नर नोटिस दिएर हुन्छ कि राज्यको सबै संयन्त्र लागेर जीबीलाई समातेर ल्याइसकेपछि रवि फुत्किन्छन्। अब त्यो कुरो रविको ग्रुपले सोच्नुपर्ने। अब सुरुमा त रविले भगाएको हो, फेरि यो त पक्का हो, हेर्नुहोस् त्यो त मैले पहिलेदेखि भनिरहेको छु। रविले अब म गृहमन्त्री हुँदैछु, भाग तिमीहरू भनेर चाहिँ पहिले चाहिँ त्यो गरेकै हो। अब त्यस कारणले गर्दा रवि पनि अहिले लाजमर्दो छ, उसले चाहिँ स्वतन्त्र पार्टीले खोजिरहेको छैन, न त स्वतन्त्र पार्टीका सबै सदस्य लाग्नु पर्दैन रविलाई बचाउन, त्यसै छोड्न पाइन्छ अध्यक्षलाई? यो त स्वतन्त्र पार्टीको सदस्य सांसदहरूले नै अब रविलाई अन्याय गरे मैले ठहर गरिसकेँ।
मुकुल ढकालले त भनिसके नि, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दल पनि बन्दैन भनेर लेखिसके।
हो, राष्ट्रिय दल बन्ने र नबन्ने कुरा छैन, उनीहरूको धर्म हो के, जसको छातामा उभिएर आफू मन्त्री बने अथवा सांसद बने, मनोनित भए त ती व्यक्तिहरूले त ज्यान छोडेर लाग्नुपर्छ नि, लाग्नु पर्दैन?
रासोपा राष्ट्रिय दल बन्दैन र राप्रपा वैकल्पिक शक्तिको रूपमा आउँछ, 30-35 सिट जित्छ भने उनले त्यसो होला।
त्यो त मुकुलले भनेको कुरो सबै नपत्याउनुहोस् न। मुकुल पनि त मतलब के हो भने अब त्यही स्वतन्त्र पार्टीको एउटा चाहिँ नि सक्रिय कार्यकर्ता हुन् नि, होइन र? अहिले पनि स्वतन्त्र पार्टीमा छन् उनी, कतै गएको छैन। त्यस कारणले मुकुलको भनाइ मुकुललाई राख्नु दिनुहोस्, हामीले त्यसमा टिप्पणी गर्नु पर्दैन। तर मैले एउटै कुरो के भने रविलाई जुन किसिमको एउटा राज्यबाट मतलब के प्रतिशोधको उ लिएको छ, त्यसमा सबै सदस्य सांसदहरू एक भएर लाग्नुपर्छ। अब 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 आफ्नो सभापति चाहिँ कोचिरहेछ, उपसभापति बङ्गलादेश दौडिरहेको छ उपसभामुख, होइन? अब बङ्गलादेशै गएर घुम्नुपर्ने के आवश्यकता, जब कि चाहिँ पार्टी चाहिँ धरापमा परिरहेको छ। सबै सदस्यहरूले पनि त सोच्नु पऱ्यो, स्ट्राइक गर्नु पऱ्यो, अनसन बस्नु पऱ्यो, विरोध जनाउनु पऱ्यो, होइन भने उसमा गएर के अरे अदालतमा गएर बस्नु पऱ्यो, उहाँ भैरवामा अथवा जेल अगाडि देखाउनु पऱ्यो नि त, स्ट्रेन्थ त देखाउनु पऱ्यो नि। अनि त्यतिकै त्यो रविलाई चाहिँ मतलब के भने भैरवाको चाहिँ 91 वर्ष अगाडि बनेको जेल, त्यो पनि राणा शासनमा बनेको, होइन?
रविन्द्र मिश्र पक्राउ गर्दा राप्रपाले त निकाल्यो जुलुस।
निकाल्यो खै यहाँ यिनीहरूको। अब पहिले सुरु सुरुमा चाहिँ नि पाटन पोखरामा धेरै खर्च गरे, पैसा नि खर्च गरे, जाने आउने खर्चदेखि लिएर होटल पनि फ्री थियो। अब कोही पनि आएन, अहिले जानु पर्दैन। पैसा निकासा भयो भने सबै जान्छन्। हेर्नुहोस् यहाँ कुनै
भनेपछि रासोपाको लोकप्रियता रवि पक्राउ परेसँगै खस्किएर गयो, झन्झन खस्किँदै गयो।
खस्केर गयो, खस्केर गयो, खस्केर गयो। तर
अब राजावादीहरूको लोकप्रियता के हुन्छ त? जेठ 15 गते वारपार भनेर दाबी गरिरहेका छन्, अनिश्चितकालीन आन्दोलन घोषणा गरे।
होइन, वारपार होइन, जेठ 15 गतेदेखि कन्टिन्यू आन्दोलन हुन्छ भने हो।
अनिश्चितकालीन राज संस्था पुनर्स्थापना नभएसँग भनेपछि त वारपारै भयो नि।
त्यो त गर्नु, त्यो त गर्नै पर्छ नि, गर्नै पर्छ, चिन्तै नगर्नु।
तर चैत 15 को घटना दोहोरिन सक्दैन जेठ 15 गते। धेरैले त्यतातर्फ नै आशंका चिन्ता व्यक्त गरिरहेका छन्।
अब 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 राज्यले अब एकचोटि त बदमासी गरिसक्यो, फेरिचोटि बदमासी गर्यो भने भारत चुप लाएर बस्छ? क्या गजब लाग्छ भाइ। अहिले त भारत त यो पिनट्स, यो सानो कुरा हो भनेर चुप लाएर बसिरहेको छ। ल त गरोस् त 15 गतेको राज्य आतङ्क मचाओस् त। भारतको चाहिँ नि मतलब के भने अपरेसन सिन्दुर चाहिँ नि एकतिर यतिर आउँछ, सजिलो छ उनीहरूलाई आउनु पनि, हिन्दुत्वको जगेर्ना गर्नु पऱ्यो सिधै।
सार्वभौम मुलुकमाथि त्यसरी हस्तक्षेप गर्छ त भारतले?
किन त्यो सार्वभौम थिएन, पाकिस्तान सार्वभौम थिएन
त्यहाँ त आरोप थियो नि त, पहलगाम घटना।
त आरोप थियो त यहाँ पनि आरोप। उहाँ हिन्दूहरूलाई डाइरेक्ट चाहिँ भौतिक कारवाही गरेर मारियो, यहाँ चाहिँ हिन्दूहरूलाई मर्न र बाँच्नुसँगले राखेको छ। यहाँ खै हामी तिलकधारी हिन्दुत्वको कै संरक्षण छ? भट्टाभट चाहिँ मतलब के भने तपाईँको सरकारी के गुठीका जग्गाहरू कब्जा गरिरहेछन्, बाँडेर खाइरहेछन्, मन्दिरहरू भत्काइरहेछन्, मन्दिरहरूमा चाहिँ पाठपूजा बन्द भइरहेको छ। त्यो हिन्दुत्वमाथि चाहिँ नि ऊ होइन, आक्रमण होइन? अनि हिन्दुत्व चाहिँ नि मतलब के भने तपाईँको 84% हुँदाहुँदै सेकुलर कन्ट्री गराउनु पाइन्छ? यो चाहिँ नि हिन्दूमाथिको आक्रमण होइन? चुप लाएर बस्छ? यो कुरा आवाज त अब मैले बोलेँ, अर्कोले बोल्छ, अर्कोले बोल्छ, त्यो त फैलिन्छ नि भोलि।
अनि प्रचण्डले त निर्देशनै दिइसक्नुभयो निस्तेज पार्नको लागि भनेर वाइसिएललाई।
निस्तेज पार्नको लागि अब उहाँले कति पैसा खर्च गर्नुहुन्छ देखाउँ न, हेरौँ न, भइगयो नि। पैसा खान्छन्, कुनै वाइसिएल आउँदैन, देखिराख्नुहोस्। ती वाइसिएललाई जसले पैसा खानिदिएको छ अथवा जो वाइसिएलले पैसा खान्छन् तिनले हिन्दुत्वको लागि बोल्छन्। अब लेखेर राख्नुहोस्। यद्यपि म कोही संस्थासँग छैन है, म बाहिर बसेर विश्लेषण गर्ने मात्र मान्छे हो।
15 गते गणतन्त्र दिवसको दिन छ, एउटा महत्त्वपूर्ण दिन। त्यही दिन राजावादीहरूले आन्दोलन गरे। सत्ता पक्ष र विरोधी पक्ष एकैपटक सडकमा उत्रिँदाखेरि त्यहाँ अवस्था के हुने?
सत्ता पक्ष त किन उत्रिन्छ र? त्यो दिन त उनीहरू उत्सव मनाउँछन्, त्यो उत्सव मनाउँछन् उनीहरूले।
गणतन्त्र दिवस मनाउने,
उत्सव मनाउने भने के त्यो
एकातर्फ उत्सव मनाउने, अर्कोतर्फ चाहिँ त्यसको विरोध गर्ने।
विरोध गर्ने, ठिक छ त, मुठभेड अलिकति होस् न मुठ
15 गते चैत 15 गते जसरी सेना उत्रिन पर्यो नि अवस्था साम्य पार्नको लागि,
त। अहिले पनि सेना एलर्ट गरे होला, तर सेनाले पनि बुझ्नुपर्छ कि सरकारले जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ चाहिँ मतलब सेना खटिनुहुन्छ। अहिले के बिग्रिएको छ यहाँ सेना खटिन? बाहिरबाट बाह्य आक्रमण भएको छ यहाँ। सेना आउनु त बाह्य आक्रमण हुनुपर्छ। यो स्वदेशीले आफ्नो धर्म बचाउनु नपाउने, मेरो धर्म हो म संरक्षण गर्छु भन्न नपाउने, संविधान कुरा छोडिदिनुहोस् न।
अनि तर बचाउन पाउने, आफ्नो आवाज आफ्नो सिद्धान्तको कुराहरू उठाउन पाइने, तर शान्तिपूर्वक तरिकाले क्या, हिंसात्मक तरिका नअपनाउने।
शान्तिपूर्वक लौरो लिएर नै आउँदैनन्, खुकुरी लिएर नै आउँदैनन्।
तर राजन लिङ्देनको अभिव्यक्ति हेर्नु भएन, भाग्न तयार हुनुहोस् तपाईँ। पछि प्रधानमन्त्रीले संसदबाट जवाफ पनि दिनुभयो नि, हामी बुढो भइसक्यौँ भाग्न पर्दैन भनेर उहाँले जवाफ दिनुभयो नि राजन लिङ्देनको अभिव्यक्ति।
त्यो त
तर
सुने मैले थाहा, त्यो सुनेर के भयो त? के अब मतलब हामी भाग्दैनौँ भने सबभन्दा पहिले त्यो बुढो भाग्छन्, सबभन्दा पहिले बुढाहरू भाग्छन्। त्यस कारण त्यो त को भाग्छ को भाग्दैन भन्ने कुरा भन्न सकिन्न कि समय परिस्थितिले के भन्छ हेरौँ।
कस्तो परिस्थिति निर्माण होला 15 गते पछि?
निर्माण अब मतलब 15 गते मतलब के भने राज संस्था पुनर्स्थापनावादीहरू पनि अहिले कर्मठताका साथ लागेको देखिन्छ। सरकारले नि यसलाई निस्तेज गर्नुपर्छ भनेर लागेको छ, त्यस कारणले अब पर्खिनुपर्छ। यो 2 हप्ता त हो नि, लामो समय छैन।
यसमा आन्तरिक अथवा बाह्य रूपमा कुनै शक्ति केन्द्र, तपाईँले त भारतको त नामै लिनुभयो होइन, त्यो इन्ट्रेस्टले काम गर्छ कि गर्दैन?
होइन, भारतले पछि गर्छ, अहिले गर्दैन। होइन, भारतले त भोलि पर्सि गर्छ, किनभने यहाँ चाहिँ नि द्वन्द्व चल्यो, नागरिक चाहिँ नि मतको बिचमा, नागरिक नागरिकको बिचमा चाहिँ नि ज्यादा द्वन्द्व चल्यो, मान्छे मऱ्यो भनेदेखि त चुप लाएर बस्छ त भारत।
आफ्नो सुरक्षाको लागि।
अनि उसको सुरक्षाको लागि पनि त मतलब के भारत उठ्छ नि।
भारतले भनिरहेको छ खालिस्तानी विद्रोही नेपालबाट पक्राउ पर्यो भनेर, नेपाल प्रहरीलाई जानकारी छैन।
अनि ल बताउनुहोस् त, खालिस्तानी विद्रोही नेपालमा चाहिँ पक्रिने, अनि नेपाल प्रहरीलाई थाहा नहुनु त कसरी हुन्छ? भनेपछि भारतको सुरक्षाकर्मी कति रहेछ नेपालभित्र, ल बताउनुहोस्। मैले भनेको छु उपत्यकामा मात्रै 3500 सुरक्षाकर्मी क्रियाशील छन्। एउटा सानो कुरो बोलेको कुरा भारतमा रिपोर्ट पुग्छ। तर यद्यपि भारतले हामीलाई बिगारेको छैन है अहिलेसम्म, आजको मितिसम्म बिगारेको छैन।
केही समय अगाडि त नागार्जुनबाट समातिए होइन भारतीय सुरक्षाकर्मीहरू, 3500को हाराहारीमा छन्।
छन् भन्ने मैले रिपोर्ट पाएको त हो नि। सिभिल ड्रेसमा छन्, एकवटा पेसा गरेर बसेको छन्, देखाइएको छ पेसा भनौँ न, पहिलेदेखि नै अहिलेदेखि नै होइन। भारतको चाहिँ तपाईँको चाहिँ हस्तक्षेप त प्रजातन्त्र स्थापनादेखि नै भन्नुहोस् न, 7 सालपछि नै।
ठिक छ, अन्तिम चरणमा छौँ कुराकानीको। को हाबी होलान्, गणतन्त्र पक्षधर हाबी होलान् कि राज संस्था पक्षधर यति बेला?
अब मेरो चाहिँ विचारले चाहिँ दुवै हाबी हुने होइन, र यसको बिचबिचाउको बाटो भनेको राज संस्था सहितको गणतन्त्र स्थापना। मैले त प्रश्न बदलाएको छु, गणतन्त्रलाई समर्थन गरेँ मैले, राज संस्थालाई समर्थन गरेँ। मतलब republican kingdom of republican Nepal, republican Nepal of kingdom Nepal भन्नु न, त्यही अर्को के उपाय छ?
समाधान त्यही हो होइन त? द्वन्द्वरहित शान्तिपूर्व सम्झौतामा आउनु पर्यो दुवै पक्ष।
यता रिपब्लिकन दुवै पक्ष आउनु पऱ्यो, गणतन्त्र स्थापितै होस्, राज संस्था स्थापित गर्नुपर्छ। राज संस्था भनेको राजतन्त्र भनेर शक्तिशाली राजा होइन, राजालाई अहिले चाहिँ मतलब एउटा सम्मान मर्यादाको एउटा पद दिनै पर्छ, राष्ट्रपतिको ठाउँमा राजा ल्याउनै पर्छ।
हस्, अन्तिममा केही भन्नुहुन्छ?
अहिले केही पनि भन्नु छैन, ठिकै छ। हस्, धन्यवाद।